नमस्ते। ल, म आज रूपन्देही जिल्लाको भैरहवामा आएको छु र म अहिले होटल मौर्य होटल प्रालीमा भर्खरै चाहिँ कदम चालेको छु, पाइला टेकेको छु। र मैले आज यो जानकारी अनुसार मौर्य होटल नेपालकै 4 स्टार क्याटेगोरीको चाहिँ होटल र म यहाँ आउँदैछु र यहाँको चाहिँ सेवा सुविधा कस्तो छ, यहाँको हरेक डिपार्टमेन्ट, यहाँको हरेक आउटलेटहरू, सेक्सनहरू चाहिँ म तपाईँहरूलाई सर प्रत्यक्ष रूपमा चाहिँ भिजिट गराएर चाहिँ देखाउने छु। र यहाँभित्र के के छ, कस्तो छ, अब म केही बेरमै तपाईँहरूलाई चाहिँ देखाउने कोसिस चाहिँ गर्नेछु है। ल ल, ए नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार सर। हजुर, आराम।
ए ल, अब हामी आज तपाईँको होटलमा आएका छौँ होइन, मौर्य होटल।
हजुर। हजुर।
र यसको विशेषमा थोरै मलाई केही बताइदिनु न, यो खास मौर्य होटल कस्तो किसिमको होटल हो र यो होटल चाहिँ के को लागि प्रसिद्ध छ होइन, र कस्तो देशहरूबाट चाहिँ प्रायः जसो यहाँ चाहिँ आउनुहुन्छ?
हजुर हजुर। हजुर, नमस्कार। मौर्य होटल हाम्रो 4 स्टार होटल हो। यसमा चाहिँ हाम्रो डिफ्रेन्ट उसको चाहिँ मान्छेहरू आउनुहुन्छ, स्पेसली धेरै चाहिँ इन्डियनहरू आउनुहुन्छ, किनभने इन्डियनको बोर्डर नजदिक भएको भएर, प्लस क्यासिनो छ।
हो।
हामीले यहाँ चाहिँ 90% इन्डियन गेस्ट आउनुहुन्छ, तर अल ओभर जो हाम्रो हुनुहुन्छ गेस्टहरू पनि आउनुहुन्छ, फरेनर गेस्ट पनि आउनुहुन्छ, लगभग चाइना या जापान उहाँबाट पनि आउनुभएको हुन्छ।
हो।
हाम्रो यो चाहिँ फेमस चाहिँ सर, अब आफ्नो होटल आफ्नो लागि त सबैलाई फेमसै लाग्छ होइन। स्पेसली हाम्रो गेस्टहरू यहाँबाट जाँदाखेरि चाहिँ खुसी भएर हामीले पठाउन सक्ने भएको छौँ।
अवश्य पनि।
गेस्टहरू रिटर्न हुनुभएको छ, त्यो चाहिँ हामीले गर्दा, हामीले मिहिनेत गर्दाखेरि होइन।
अब मलाई यो भन्नु न, मौर्य होटल चाहिँ किन आउने खासमा चाहिँ?
मौर्य होटल सर, हाम्रो होटलमा चाहिँ हामीले चाहिँ एक हुन्छ नि, नेपालीले भन्छ नि अतिथि देव भव, हामी चाहिँ त्यो सिद्धान्त लिएर हिँडेको छौँ। अतिथिलाई चाहिँ एउटा भगवान्को रूपमा मानेर हिँडिरहेको छौँ। उहाँहरूलाई चाहिँ हामीले यहाँ बोलाउनुको कारण एउटा फ्यामिलियर वातावरण, एउटा राम्रो उहाँहरूलाई चाहिँ एक सेफ फिल होस्, सबैभन्दा पहिला त सेफ फिल हुनु पर्यो होइन।
अवश्य पनि।
सेफ फिल हुनु पर्यो, उहाँहरूलाई आफ्नो जस्तो लाग्नु पर्यो, आत्मीय एउटा रिलेसनमा गराएर हामीले सबै स्टाफहरूले मिलेर गरिराखेको हुन्छ। म चाहिँ चाहन्छु कि हाम्रो गेस्टहरू सकभर मलाई जहाँसम्म लाग्छ हाम्रो गेस्टले जे खोज्नु भएको छ त्यो सबै हामीले यहाँ प्रोभाइड गर्ने कोसिस गरिराखेको छौँ होइन।
अवश्य पनि। अब हामी यहाँ विभिन्न डिपार्टमेन्टहरू चाहिँ हेर्छौँ, आउटलेटहरू चाहिँ होइन, हामी लागौँ न त होइन, यसो हेरौँ।
हजुर हजुर हजुर, हुन्छ सर।
ल
हस् हस् सर, प्लिज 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 सर, सानो हाम्रो वेलकमिङ, हामीले गेस्टलाई कसरी यहाँ गर्छौँ भनेर सर प्लिज।
ल ल, नमस्ते नमस्ते। हजुर, ल ल ल, ठिक छ, हुन्छ। यो हाम्रो फ्रन्ट अफिस भइहाल्यो के अरे होइन?
हजुर हजुर
ल नमस्ते नमस्ते। अनि यो मलाई यो बताइदिनु नि, यो खास के हो यो खास?
सर, यो चाहिँ हाम्रो गेस्टको लागि एउटा एट्र्याक्ट पनि भयो लुम्बिनी को हाम्रो भएको भएर स्पेसली उसलाई चाहिँ झल्काउने कोसिस गरेको छ
हजुर, यो हाम्रो सोकेसको लागि हो कि अथवा गेस्टले आफै पनि सेलिङ पर्पज पनि हो नि होइन?
सर। गेस्टले बाई गर्न पाउनुहुन्छ, या गेस्टले बाई गर्न पाउनुहुन्छ।
ए
अनि त्यसपछि यो चाहिँ एउटा त पहिला हामीले अलिकति हाम्रो संस्कृति झल्काउँ भनेर अहिले लुम्बिनीमा आइसकेपछि बुद्ध जन्मेको देश भनेर बुद्धको चाहिँ फोकस गरेर राखेको, अनि उहाँहरूले चाहिँ अब इन्ट्रेस्ट भएको हुनाले हामीले गेस्टलाई सेल पनि गर्छौँ।
हो। कस्तो किसिमको यहाँ चाहिँ कुन देशबाट बढी नागरिक गेस्ट आउनुहुन्छ?
यहाँ चाहिँ सर धेरै नागरिक आउने भनेको एउटा इन्डियन, अरू प्लस हाम्रो बुद्धिस्ट।
इन्डियन, बुद्धिस्टहरू, किनभने एउटा चाहिँ बोर्डर नजिक भएकोले कारणले पनि होला होइन?
हजुर, बौद्धिस्टहरू। हजुर हजुर, बोर्डर नजिक भएको भएर इन्डियन आउनुभयो, प्लस बौद्धिस्टहरू पनि हाम्रो लुम्बिनी नजिक भएको भएर बौद्धिस्ट आउनुहुन्छ।
ए ए कतिको सेटिस्फ्याक्सन हुनुहुन्छ उहाँहरू? यस।
उहाँहरू चाहिँ सर अहिलेसम्मको रिभ्युजमा चाहिँ एकदमै खुसी भएर जानुहुन्छ अनि आउनुहुन्छ यहाँ। हामीले वेलकमिङ, हामीले सबै कुरा एउटा सानो हाम्रो तर्फबाट गर्ने कोसिस गरिरहेको छौँ, अनि उहाँहरू चाहिँ एकदमै खुसी भएर जानुभएको छ अहिलेसम्मको रिभ्युजमा चाहिँ सर। हजुर सर, यसपछि हामी रेस्टुरेन्ट।
ए ठिक छ, कहाँ जाँदैछौँ अब? कुन रेस्टुरेन्टमा जाउँ।
हजुर, रेस्टुरेन्ट
ल ल ल, ठिक छ।
सर, प्लिज प्लिज प्लिज। यो चाहिँ सर हाम्रो रेस्टुरेन्ट भयो, यसलाई चाहिँ हामीले गीता रेस्टुरेन्ट भनेर नाम राखेको छ।
ल नमस्ते। ए यो रेस्टुरेन्टको नाम चाहिँ गीता रेस्टुरेन्ट।
हजुर, गीता रेस्टुरेन्ट।
ए यसको सिटिङ क्यापासिटी के छ फेरि यहाँ चाहिँ भन्नुपर्दा चाहिँ लगभग मोटामोटी 70 प्लस,
70देखि 75।
70 देखि 75 जति होइन?
या हजुर हजुर हजुर।
ए अनि यहाँ चाहिँ हाम्रो विशेष गरेर चाहिँ कस्तो किसिमको फुड्सहरू चाहिँ हामी यहाँ तपाईँले चाहिँ प्रोभाइड गर्नुहुन्छ?
यहाँ चाहिँ सर हाम्रो मेन डाइनिङ भयो के अरे यो चाहिँ होइन, हाम्रो जस्तो बारहरूको लागि चाहिँ हाम्रो रुफटपमा छ। अहिले हजुरलाई हामीले भिजिट नै गराइहाल्छौँ।
रुफटपमा छ।
यहाँ चाहिँ नर्मली ब्रेकफास्ट, मर्निङ ब्रेकफास्ट रहन्छ, लन्च, डिनर भयो, अनि नर्मली जो डाइनिङको लागि आउनुहुन्छ उहाँहरूको लागि चाहिँ छ।
ए, यसको अपरेटिङ टाइम कति बजीदेखि कति बजीसम्म हुन्छ?
यसको सर बिहान 6देखि लिएर साँझ 11 बजीसम्म हुन्छ। त्यसपछि चाहिँ हाम्रो रुममा रुम सर्भिस हुन्छ।
ए, ठिक छ, हामी बारमा पनि जाउँ होइन?
प्लिज, हजुर।
ल ल नमस्ते। यो चाहिँ हाम्रो बार भइहाल्यो होइन?
हजुर हजुर।
बार चाहिँ विशेष गरी ठ्याक्क काउच होइन, सोफा सेट सहित हुन्छ।
हजुर।
बारमा त विशेष गरी चाहिँ अब ककटेल मकटेल होइन, यहाँको चाहिँ बढी सर्भिस सप्लाई पनि भइरहेकै हुन्छ होइन?
हजुर।
यस गेस्टको चाहिँ एभरेज सेटिस्फ्याक्सन लेभल हेर्ने हो भने ओभरअल जस बेटरै छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ।
हजुर। हजुर हजुर। यहाँनिरको चाहिँ हामीले बार राख्नु गएर अब यहाँ भएको गेस्टले अब बार युज गर्न खोज्नु भयो भने चाहिँ माथि रुफटपमा पठाउने कुरो हुँदैन। इन्जोय गर्नको लागि आउनुको त अलग्गै कुरा छ होइन। यहाँ चाहिँ यो फेरि स्मोकिङ गर्न मिल्दैन यहाँ।
मिल्दैन, नो स्मोकिङ जोन यो चाहिँ।
यहाँ चाहिँ हजुर, यहाँ चाहिँ हामीले हुक्का वगेरा लिन मिल्दैन। अनि त्यसको लागि चाहिँ हामीले सेपरेट गराएको छ। नर्मली बसेर हाम्रो गर्नेहरूलाई चाहिँ सानो बार यहाँ सेटअप छ सर।
ठिक छ, ठिक छ, ल है, त्यसो भए हामी चाहिँ माथिपट्टि जान्छौँ।
हजुर। हजुर। यो दुईवटा बिल्डिङलाई चाहिँ सर यसले जोडेको छ। यो ए बिल्डिङ, यो बी बिल्डिङ भयो यसलाई।
ए ल ल ल हुन्छ। 4 स्टार क्याटेगोरीको चाहिँ होटल जुन रूपन्देही जिल्लाको भैरहवामा चाहिँ उपस्थित छ, जुन चाहिँ इन्डियाको बोर्डरदेखि नजिक। र हाम्रो म्याम हुनुहुन्छ यहाँ होइन, जसले हामीलाई यहाँको इन्टायर सेक्सन लेआउट चाहिँ घुमाइदिइरहनु भएको छ। र मलाई यो यसको बारेमा बताउनु, यो चाहिँ एउटा मौर्य होटल चाहिँ क्यासिनो बेसको होटल पनि रहेछ होइन?
हजुर हजुर सर।
र यो चाहिँ को यो दुइटा यो पार्टिसन वाइजको रहेछ क्या यो फरक होइन?
हजुर हजुर।
अब प्रपर्टी एउटै हो,
प्रपर्टी एउटै हो सर। हाम्रो बिल्डिङ ए बिल्डिङ र बी बिल्डिङ भनेर राखेको छ।
बी बिल्डिङ।
रुमको क्याटेगोरीको हिसाबले अलग राखेको छ।
जस्तै टोटल नम्बर अफ रुम चाहिँ कति छ यो तपाईँहरूकोमा?
86 छ।
86।
हजुर, टोटल 86 रुम छ हामीसँग।
कस्तो कस्तो क्याटेगोरीको रुमहरू छ तपाईँको? स्ट्यान्डर्ड लेभलदेखि होला नि होइन?
हामीहरूसँग सर हजुर deluxe, super deluxe, junior suite, suite, premium, हाम्रो यसरी नै क्याटेगोरी छ सर।
हजुर। ए ल, अब हामी यो चाहिँ हामी रुफटप जाँदैछौँ होइन?
हजुर, हाम्रो रुफटपमा चाहिँ सर यहाँ स्विमिङ पुल भयो।
ए जाउँ। हजुर।
अनि यसमा चाहिँ हामीले सानो डाइनिङ सेट गरेको छ।
ए
गेस्टहरूले प्राइभेसी खोज्नुहुन्छ, अनि जस्तो हुक्काहरू युज गर्नु पऱ्यो भनेपछि हामीलाई हल्का त्यसको लागि चाहिँ हिजो अलिकति भ्यालेन्टाइन डेको अलि रस थियो, त्यो सेटअप भइरहेको छ।
ए भनेपछि यहाँ एउटा अचम्म के लाग्यो भने स्विमिङ पुल रहेछ होइन माथि छ रुफटपमा।
हजुर हजुर हजुर, रुफटप स्विमिङ।
त्यस कमै होटलमा देखिन्छ होइन, तर यहाँ चाहिँ मौर्यमा चाहिँ एउटा स्विमिङ लभरहरू विशेष गरी होइन, छतमा बसेर रुफटपमा बसेर एउटा चाहिँ स्विमिङको इन्जोय लिँदै होइन, एउटा कम्फर्टेबल र कोजी इन्भाइरोमेन्ट होइन फिल गर्दै चाहिँ बस्न पाउनुहुने रहेछ।
हजुर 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 हजुर।
र यसमा चाहिँ हाम्रो जस्तै तपाईँको रुफटपमा यसमा रेस्टुरेन्ट पनि नजिकै होला नि? ए माथि रहेछ होइन?
सर माथि नै छ। हजुर
ए त्यहाँबाट डाइरेक्ट चाहिँ सप्लाई हुने भयो होइन मजाले।
हजुर।
ए त्यही त, यसको चाहिँ हाम्रो 4 फिट रहेछ होइन डेप्थ?
यो 4 फिट छ सर, यता 4.5 हो।
हजुर।
लेख्न चाहिँ हाम्रो 4 फिटको गरेको छ। यो चाहिँ हिजोको उसले गर्दाखेरि चाहिँ हिजो अलिकति सानो प्रोग्राम थियो भ्यालेन्टाइन डेको, त्यसले गर्दा चाहिँ हजुर क्लिन हुँदैछ अहिले चाहिँ।
भ्यालेन्टाइन्स डेकोले गर्दाखेरि। ए यहाँबाट चाहिँ तपाईँको ठ्याक्क भ्यूहरू, मेसमराइजिङ भ्यूहरू हेर्न मिल्दो रहेछ नि त ट्याक्क होइन?
हजुर, हाम्रो एयरपोर्ट यहीँ नजदिक भयो।
एयरपोर्टदेखि नजिक मजाले होइन, सर ओहो
हजुर, यहाँ चाहिँ हजुर फ्यामिलीहरू प्रायः जसो सर फ्यामिली।
आनन्द मनमोहक के मजाले होइन, सर हावा आउँदो रहेछ होइन, मजाले बस्नलाई गेस्टलाई चाहिँ बस्नलाई।
हजुर हजुर। स्पेसली इभिनिङ टाइममा चाहिँ गेस्टलाई यहाँ यो माहौल चाहिँ एकदमै मनपर्छ आएर।
हजुर हजुर हजुर, लाइटिङले गर्दाखेरि पनि राम्रो हुने भयो होइन?
हजुर, लाइटिङ पनि भयो अनि रिल्याक्स पनि हुन्छ यहाँनिर, एकदम प्राइभेसी पनि भयो।
हजुर। हो
अनि त्यसको लागि चाहिँ हुक्काहरू सबै स्मोकिङ जोनले नै पुरै फोकस गरेर बनाएको हामीले।
हो स्काई बाहिर होइन।
स्काई बार भन्छ सर यसको नाम चाहिँ। हजुर, स्काई बार।
अब यसको पर्पज भनेको यहाँ रुफटपमा बस्ने गेस्टहरूलाई होइन एउटा चाहिँ बेभरेजहरू चाहिँ होइन सप्लाई गर्ने उद्देश्यले चाहिँ राखिएको पनि हो।
हजुर हजुर हजुर।
ए नमस्ते होइन बार। ल
यहाँनिर चाहिँ ककटेल पार्टीहरू भयो भन्दाखेरि।
ककटेल पार्टीहरू चाहिँ मजाले ए।
हजुर, हाम्रो दुईवटा ककटेल पार्टी त हिजो र अस्ति गरेर भयो। बाहिरबाट आउनुभएको गेस्टहरू चाहिँ ग्रुपमा आउनुभएको हुन्छ, अनि पहिले ककटेल पार्टीको लागि भनेर भन्नुहुन्छ नि, हामीसँग छ भनेर चाहिँ हामीले यो सेटअप गरिदिन्छौँ।
हजुर। यो सेटअप चाहिँ हुन्छ तपाईँ।
हजुर।
ए।
अनि गर्मीको टाइममा चाहिँ तल स्विमिङ गर्दै गेस्टहरूले इन्जोय गर्दै खाना पिउनलाई गर्नुहुन्छ भनेर चाहिँ त्यो यो चाहिँ अलिकति हामीले यो सोचले बनाएको छौँ।
जस कोजी फिल गर्नु चाहिँ यहाँ मजाले नि।
हजुर।
मजाले बेभरेजहरू। अब यो नाइट, यो त तपाईँको अपरेटिङ टाइम त यो कस्तो यो तपाईँको बार?
यो सर अब हाम्रो 2 बजेबाट एकदम प्रपरली 2 बजेबाट स्टार्ट हुन्छ, अनि 11सम्मलाई चाहिँ हुन्छ, 11। अनि त्योभन्दा उता त हामीले खोल्न मिल्दैन।
हजुर।
तर गेस्टको रिक्वेस्टमा चाहिँ हामीले कहिलेकाहीँ चाहिँ अब गेस्टले बुकिङ नै गर्नुभएको छ, ककटेल पार्टी चलिरहेको छ भने 12सम्म हामी गरिदिन्छौँ।
12सम्म। ए, जस डिमान्ड राम्रै छ, मान्छे आइरहनु भएको छ।
आउनु भएको छ।
है?
हजुर, हजुर।
ल।
नमस्ते, मेरो नाम नितेश चौधरी, म चाहिँ बारटेन्डर हो एज अ मौरी होटलको। र हाम्रो एकदमै बढी जाने भनेको एज अ ब्लू लेबल हो होइन। र ब्लू लेबलमा प्लस बोटकामा पनि हाम्रो भनेको क्रिसोहरू गइरहेको हुन्छ। बोटकामा चाहिँ एकदमै बढी जाने भनेको हाम्रो क्रिसो हो होइन। र यहाँ भनेको एकदमै ककटेलमा रुचाइदिने भनेको एलआइटी हो होइन, जुन कि चाहिँ क्लासिक ककटेलहरू हो होइन। Thank you so much.
ए, यो गेस्टहरू चाहिँ यस सेटिस्फ्याक्सन दिनुभएको छ है, मन पराउनु भएको छ?
हजुर, हस्, गेस्टहरू हजुर। हजुर, एकदमै मन पराउनुहुन्छ होइन, जस्तै यहाँको भ्यूहरू हेरेर। हजुर।
जस्तै कुन चाहिँ कुनै एउटा ककटेलको नाम, के अरे, कुनै दुई तिनवटा ककटेलको नाम बताइदिनु जुन चाहिँ गेस्टले चाहिँ एकदम औधी मन परायो।
यहाँ चाहिँ एकदमै जाने भनेको चाहिँ एलआइटी हो होइन, ओल्ड फेसन हो, त्यसपछि निग्रोनीहरू हो, त्यसपछि अर्को चाहिँ कस्मोपोलिटनहरू हो।
जस्तो तपाईँको हट सिजन र तपाईँको विन्टर सिजनमा सबभन्दा बढी डिमान्डिङ के हुन्छ?
अब विन्टर सिजन अब
हट सिजनमा कुन चिज हुन्छ र तपाईँको विन्टर सिजनमा कुन चिज हुन्छ?
तपाईँको विन्टर सिजनमा जानेको हट रम पन्च हो होइन, त्यसपछि हनी ब्रेजर्सहरू हो होइन। लाइक अब समरमा जाने भनेको तपाईँको रिफ्रेसिङ जुसहरू चाहिँ गइरहेको हुन्छ। अब रिफ्रेसिङ जुस भनेको तपाईँको भर्जिन मोहितोहरू, त्यसपछि एलआइटीहरू होइन, रिफ्रेसिङ ड्रिङ्कहरू यस्तै हो।
ल, thank you.
हजुर,
thank you for
Dining plus double bed, अनि त्यसपछि राउन्ड बेड फिचरको लागि चाहिँ कपलको लागि चाहिँ यो एउटा फ्यामिली, हामीले चाहिँ फ्यामिली रुम भनेर राखेको छ।
ए। जस्तै यो रुममा कस्तो किसिमको क्याटेगोरीको गेस्टहरूले चाहिँ प्राय यहाँ बुक गर्नुहुन्छ?
यो रुममा चाहिँ सर फ्यामिली जो हुनुहुन्छ नि, आफ्नो बच्चाहरूसित आउनुभएको हुन्छ, कपल्स बच्चाहरू भनेपछि उहाँको चाहिँ प्रपर एउटा फ्यामिलीलाई सेट हुनु पऱ्यो।
फ्यामिली पर्पजको लागि।
यसलाई नामै हामीले फ्यामिली रुम दिएको छ कि सर।
फ्यामिली है, अब एउटै रुममा दुईवटा होइन, पार्टिसन गराएर सेपरेट किसिमको भनौँ न होइन।
हजुर। हजुर। हजुर, हजुर।
र उता चाहिँ अब यो प्रायः जसो धेरै जसो रुममा चाहिँ राउन्ड सेपकै बेड छ जस्तो लाग्यो।
धेरैमा छैन सर, स्पेसली रुमहरूमा।
स्पेसल रुममा मात्रै छ होइन।
हजुर, स्पेसली रुमहरूमा।
यहाँ चाहिँ ट्विन बेड भइहाल्यो होइन, टु सेपरेट बेड भइहाल्यो होइन, अलग अलग तरिकाले चाहिँ बेड सेयरिङ गर्न मिल्ने।
ट्विन बेड, हजुर। हजुर।
ल यसो ल, यो चाहिँ तपाईँको राउन्ड सेपको चाहिँ बेड।
कपलको लागि।
प्रायः जसो बेडहरू चाहिँ यो चाहिँ कपलको लागि विशेष गरी होइन, कपलको लागि।
हजुर। जस्तो हामीसँग प्रायः जसो यो रुम चाहिँ कस्तोलाई जान्छ भने सर, हामीसँग जस्तो आउनुहुन्छ इन्डियातिरबाट आउनुहुन्छ गेस्टहरू, उहाँहरूको चाहिँ छोराछोरीहरू हुन्छ, जस्तो उहाँ सेपरेट सेपरेट गर्ने हुनुहुन्छ।
जस्तै एउटा फ्यामिली भएर आउनुभयो होइन, अब बाबा मम्मी छोराछोरी होइन, एउटा फ्यामिली लिएर आउनुभयो भने उहाँहरूले त्यो किसिमको प्रायः जसो यो रुम चाहिँ लिनुहुन्छ।
हजुर। उसको लागि। हजुर। हजुर। स्पेसल।
अब रुममा बसेर चाहिँ एउटा त्यही त मलाई अघि नै हामी हेऱ्यो होइन, मजाले बाल्कनीको माध्यमबाट चाहिँ होइन बाहिरको सिटी भ्यू पनि मजाले मेसमराइजिङ फ्रन्ट भ्यू पनि हेर्न मिल्ने होइन।
फ्रन्ट भ्यू। हजुर।
एकदम लग्जरियस बेसको चाहिँ लाग्यो हामीलाई चाहिँ होइन?
सकभर हामी कोसिस गर्दैछौँ गेस्टलाई कम्फर्टेबल फिल गराउँ।
एकदम राम्रो हो, एकदम। ल, र यसलाई चाहिँ हजुरले चाहिँ कुन नाम दिनुभएको छ यो रुमलाई?
यसलाई चाहिँ हामीले यो हाम्रो प्रेसिडेन्टल सुइट भनेर पनि भनेको छ सर, प्लस नर्मल गेस्टले चिन्ने चाहिँ फ्यामिली रुम।
ए, तर भन्नुपर्दा चाहिँ हामीले प्रेसिडेन्टल स्विट रुम होइन, प्रेसिडेन्टल स्विट रुम।
प्रेसिडेन्टल हजुर। हजुर।
र विशेष गरेर चाहिँ के को पर्पजमा प्रायः चाहिँ युज बुकिङ गरिन्छ भने फ्यामिली पर्पजको लागि चाहिँ होइन।
हजुर, हजुर।
ल, एकदम राम्रो छ एकदम होइन, लग्जरियस लाग्यो। ल हुन्छ।
हजुर, यसमा चाहिँ हाम्रो ज्याकुजी रुमहरू छ, रुम स्विट रुमहरू।
हजुर।
यो नयाँ बिल्डिङ हो अहिले। हाम्रो ए बिल्डिङमा उता पुरानो बिल्डिङ भयो।
हजुर।
नमस्कार, नमस्कार।
ए, प्रायः रुमहरू चाहिँ यो ब्लकमा छ कि होइन?
रुम दुइटै ब्लकमा छ सर, तर यो ब्लकमा चाहिँ जस्तो स्विट रुमहरू अलि स्पेसवाला रुम।
दुइटै ब्लकमा छ। हजुर।
जो
हो।
सर, यो 515 हाम्रो यो चाहिँ
हुन्छ, यसलाई हुन्छ एन्ट्री गरौँ होइन,
यो चाहिँ हाम्रो लिभिङ एरिया भयो।
स्विट रुम होइन। यो ठ्याक्क चाहिँ एउटा भित्र रुम पनि होइन। सायद होटल भिजिटमा धेरै होटल भिजिट गरेको मध्ये चाहिँ यहाँ चाहिँ एउटा फरक अनौठो किसिमको चाहिँ हामीले बेड राउन्ड सेपमा चाहिँ हामीले बेडहरू चाहिँ हेर्न पाइयो होइन।
हजुर,
एकदम आकर्षक देखियो हो।
यो रुमको विशेषता सर हाम्रो यहाँ चाहिँ बाल्कोनी छ, फ्रन्ट भ्यू हेर्न पायो।
ए यहाँ बसी बसी बाहिरको चाहिँ फ्रन्ट होइन।
हजुर, फ्रन्ट भ्यू मजाले हेर्न पायो। यो चाहिँ हजुर
यो तपाईँले यो जुन यो कन्सेप्ट छ नि, प्रायः जसो होटलहरूमा चाहिँ यस्तो राउन्ड सेपको चाहिँ बेडहरू चाहिँ हामीले देखेको छैन कि, तर तपाईँले यो राउन्ड सेपै राख्नु कारण चाहिँ के हो र चाहिँ उद्देश्य के हो?
हजुर हजुर। यो चाहिँ सर हामीसँग यस्तो रुमहरू दुईटा छ। यो चाहिँ अलिकति स्पेसल पनि होस्, अरूभन्दा डिफ्रेन्ट पनि, र स्विट रुमहरू भनेपछि चाहिँ एउटा यो स्पेसली कपालको लागि स्पेसल फिल गराउनलाई सर।
हो, राउन्ड सेपमा होइन।
स्पेसल। हजुर
अब यो रुम लिइसकेपछि तपाईँको यता बाहिरपट्टि पनि होइन बाल्कनी मजाले, बाल्कनी हो, बाल्कनी चाहिँ मजाले होइन, सिटी भ्यू पनि हेर्न मिल्ने यहाँबाट होइन।
हजुर, बाल्कनी एरिया भयो फ्रन्ट साइडमा मेन रोडको। हजुर हजुर।
त्यो चाहिँ ए गजबको एकदम रमाइलो लाग्यो होइन।
अनि हाम्रो चाहिँ हजुर, हाम्रो चाहिँ यो रुमको
प्रायः जसो त्यो कपाल पर्पज एउटा चाहिँ होइन, कपाल पर्पज।
कपाल, यो कपालको लागि स्पेसली हुन्छ नि।
हजुर हजुर। ए
अनि कपालहरू एकदम खुसी हुनुहुन्छ, उहाँहरू चाहिँ आउनुभयो भने अर्कोचोटि नेक्स्ट आउँदा हामीलाई यही रुम है भन्नुहुन्छ स्पेसली।
ए
यहाँ चाहिँ हामीले उ नै गरेर सर बाथटबहरू सबै गरेर नै राखेको छ।
ए हजुर, बाथटब आउँछ हेरौँ ल।
हजुर, ज्याकुजीहरू।
हुन्छ। ल होइन, हामीले चाहिँ बाथटबहरू रहेछ होइन।
यसमा चाहिँ यो टाइपको छ। हजुर हजुर
ए सिधै बाथटब। ल, यो चाहिँ हाम्रो चाहिँ बाथटब, मजाले गेस्टहरू चाहिँ होइन मजाले स्लिपिङ लिएर नै मजाले।
हजुर। यसमा प्लस पोइन्ट के भएछ भने यसमा हट एन्ड कोल्ड दुइटै वाटर आउँछ के।
ए दुइटै आउँछ है।
हजुर, यो हामीले के अरे विन्टरमा पनि मजाले यसको इन्जोय गर्न मिल्यो, यसमा हामीले समरमा पनि गर्नु मिल्यो।
हो मजाले होइन। अब विन्टरमा चाहिँ हट वाटर नै सप्लाई भयो, यहाँ आउने भयो होइन, र हट सिजनमा कोल्ड वाटर आउने भयो होइन।
हजुर हजुर हजुर
ए भने दुइटै वाटर चाहिँ आउँदो रहेछ होइन, हट र कोल्ड।
हजुर
ए हुन्छ। जस्तै तपाईँ रुममा बसेर फुडहरू चाहिँ अर्डर गर्न मजाले पाउनुभयो
हजुर, रुममा बसेर फुड अर्डर।
पनि एभाइलेबल मजाले हुनुहुन्छ।
हजुर, रुम सर्भिस त हाम्रो 24 आवर्स नै छ।
कति 24 आवर्स नै होइन, इन हाउस गेस्टलाई चाहिँ 24 आवर्सलाई नै मजाले रुममा बस्ने गेस्टहरूले 24 घन्टा जति बेला पनि फुड एन्ड ड्रिङ्क्स होइन टेलिफोनको माध्यमबाट अर्डर गर्न पाउनुहुने भयो होइन।
हजुर, 24 आवर्स। हजुर, पाउनुहुन्छ। हजुर हजुर हजुर, हाम्रो रुम गेस्टको लागि चाहिँ 24 आवर्स हामीले किचन पनि ओपन गरेर राखेको छौँ।
हजुर
हाउसकिपिङ सर्भिस पनि 24 आवर्स छ।
अवश्य पनि।
सर्भिस यो हाम्रो ऊ पनि भयो, फ्रन्ट अफिस सर्भिस पनि हाम्रो 24 आवर्स छ। हामीले स्पेसली रुम गेस्टलाई कहीँ अब गाह्रो नहोस्, बाहिर जानु नपरोस् भनेर सबै कुरा चाहिँ आउटलाई चाहिँ हामीले 12देखि क्लोज गरेको छ।
हजुर
रुम गेस्टलाई चाहिँ 24 आवर्स नै ओपन छ सर।
ल हुन्छ, ल
सर, यसलाई पनि डिलक्स क्याटेगोरीमा मैले अब हजुरलाई चाहिँ डिलक्स क्याटेगोरीवाला देखाउँदैछु।
हजुर। ए यो डिलक्स क्याटेगोरीको चाहिँ किङ साइज बेड होइन,
हजुर, यो किङ साइज बेड भयो, यसमा पनि बाल्कोनी त सेम छँदैछ।
बाल्कनी सहित होइन, मजाले सोफा भइहाल्यो होइन, चेयर चाहिँ यसलाई चाहिँ किङ साइज बेड है।
हजुर हजुर
यताबाट चाहिँ हाम्रो बाल्कनी भइहाल्यो होइन।
हजुर। यो ए बिल्डिङमा चाहिँ स्पेस अलिकति उ भएको, यो पहिलो हाम्रो फर्स्ट होटल स्टार्ट भएको चाहिँ यो ए बिल्डिङबाट हो, अनि बी बिल्डिङ चाहिँ हाम्रो पछि एड भएको हो।
हजुर।
यो चाहिँ हाम्रो किङ साइजमा गनिन्छ सर यो उसलाई चाहिँ। अनि डिलक्स क्याटेगोरीमा।
होइन गजब छ, गजब होइन, लग्जरियस होइन,
हजुर हजुर,
एट्र्याक्टिभ छ बेड चाहिँ।
सबै रुमहरू चाहिँ हाम्रो स्मोकिङवाला रुम हो, यसमा चाहिँ स्मोक गर्न मिल्दैन, त्यही भएर चाहिँ हामीले सबै रुममा बाल्कनी दिएको छ सर कि बाहिर।
हामीले बाल्कनी किन राखेको भन्दाखेरि विशेष गरी चाहिँ रुमभित्र स्मोक गर्न मनाइ छ र बाल्कनीमा गएर पनि हामीले चाहिँ होइन लिन चाहिँ सकिन्छ, त्यो चाहिँ ठिक छ।
हजुर हजुर, बाल्कनी। हजुर, त्यो एभ्री रुममा चाहिँ हामीले बाल्कनी राखेको छौँ सर, सेपरेटमा गरेर चाहिँ।
ल मजाले लिन सकिने,
अरू रुम, अरू रुम
मजाले वार्डरोब, ल कफी वाटर होइन, हट वाटर बोइलर भइहाल्यो।
हामीले हर रुममा ड्रायरको फेसिलिटी दिएको छ सर, डिलक्स भए पनि सुपर डिलक्स भए पनि, जुनमा चाहिँ हेयर ड्रायरको फेसिलिटी सबै।
हजुर। ए।